नमस्ते हजुर हो। आज हामी यहाँ सारङ्गी पार्क बनाउने ठाउँमा छौँ। यो सरङकोट जाने ट्याक्क यो पोखरा जाने बाटो, यता चाहिँ सरङकोट जाने बाटो। यो सारङ्गी पार्क जाने बाटो। आउनु है हजुर, एकदम रमाइलो पार्क यो पोखरा महानगरद्वारा निर्मित है। यो चाहिँ सरङकोट जाने बाटो। कार्यक्रमको प्रमुख अतिथिको पर्खाइमा सबैजना।
ओहो, आँखी ल्याइएन।
सारङ्गी पार्क शिलान्यास कार्यक्रम, पोखरा महानगरपालिका।
क्वालिटी चाहिँ त्यो अनुसारको क्वालिटी मेन्टेन हुनुपर्छ त। अब उताले। यसको मेरो दिमागमा अर्को कुरो चढ्यो है भर्खर। उता के बन्द गरिदिइहाल्छ नि डिजाइन, के ठुलो कुरो भयो नि, ठुलो हुन्छ नि त, उता 25 फुट अग्लो छ।
यत्तिकै यत्तिकै रहिरहेको थियो, अब चाहिँ राम्रो हुने भयो। यसलाई हेर्दाखेरि पहिला चाहिँ मन्दिरै भए जस्तो छ, किनभने यो गोलो छ नि, गोलो हुनाले।
साम्ब सदाशिवाय ओम नारायण हरे नमः। कृष्णाय वासुदेवाय हरे श्री परमात्मने नमो नमः। हरे क्लेशनाशाय गोविन्दाय नमो नमः। हरे ओम ओम आनौ।
प्रमुख अतिथिको पर्खाइमा हुनुहुन्छ उहाँहरू। यो चाहिँ नि ट्याक्कै सारङ्गी पार्कभन्दा पारिपट्टिको ठाउँ हो। यो पनि रमाइलो नै रहेछ ठाउँ त। सर्लक्क यसरी हिमाल देख्यो नि।
बुद्ध पार्क।
बुद्ध पार्क। अगाडि अगाडि टिका दाई हुनुहुन्छ। नौलो नयाँ ठाउँमा आइएको छ आज। यो अन्त कतै पनि होइन है हजुर, यो हो पोखरा 18 सरङकोट जाने हाइवेको छेउको हो। यो खानेपानी रहेछ कि हो? यो त खानेपानी नै रहेछ कि टिका? खानेपानीको ट्याङ्की रहेछ यहाँ। हाइवे अगाडि आइपुग्यो। चाबी नै लगाएको रहेछ त।
हामी अघि गएको यता माथि, यो माथि डाँडाबाट यसरी गएर त्यताबाट झरेर अनि यसरी यताबाट जाँदैछौँ, झर्दैछौँ। मलाई पनि देखाइदिनु पऱ्यो नि कति बेला कति बेला त।
ठुलै सम्भव ठाउँ रहेछ।
हिमाल पनि मजाले देखिने।
यो रुखले अलिक छेकिएछ वनले।
प्रमुख अतिथिज्यूको आगमन भइसकेको अवस्था छ।
हजुर त्यो बासु लिएर फुल लिएर आउनुहोस् शिव सरले। हरि ओम भूरसि भूमिरसि दितिरसि विश्ववाधाय विश्वस्य धर्ते नमः पृथिव्यै नमो नमः। आसन पान गन्धाक्षतं समर्पयामि नमस्करोमि।
मेटलाङ निस्किने बाटो छ नि बिचमा। हो त्यसैको त्यो उसमा हो क्या आउने हजुर।
शिलान्यास कार्यक्रम। ल
नारायण हरे नमः। ओम कृष्णाय वासुदेवाय हरे श्री परमात्मने नमः। वासुदेव नारायण।
हजुर नमस्कार। हामी चाहिँ यहाँ सारङ्गी पार्क शिलान्यास।
यो सभागृहमा पानी हाल्नु पर्छ। छिटो गर्नु न, कार्यक्रम सुरु हुन्छ त्यहाँ हिलो उडेर पानी हाल्नु।
नमः।
साथीहरू सबै लिनु लिउ बाँडो लिउ।
ल सुरु गर्नु गुरु। सुरु गर्नु। हरि ओम नारायण हरे नमः। आनो भद्र। ओम आनो भद्राः क्रतवो जन्तु विश्वतो दुग्धासो अपरितास उद्वेदाः देवानो जथा सदमित्प्रेते असन्नप्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिर्दूयतां देवानां गुरातिरभिनो निवततां देवानां उपसेदिमा वयं देवान् आयो द्रविणन्तु जीवसे तान् पूर्वयामि विदाहुमये वयं भगं मित्रमतिथिं दक्षमश्रितम् अर्यमणं वरुणगु सोममश्विना सरस्वती नः सुभगामयस्करत् तन्नो वातो मयो भुवातु मेघदन्तन्माता पृथिवी तत्पिता द्यौः तद्ग्रावाणः सोमसुतो मयो भुवस्तदश्विना शृणुतं दिव्याजुवं मातमीशानं जगतस्तसुखस्वतिं धियं जिन्वमवसे ओमये वयं वा पुकारो यथा वेदसामसद्विदे
स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदस्वा मरुतः वृष्णिमातरः शुभं यतः समीहसे ततो नो अभयं कुरु शन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः शान्तिर्भवतु।
ओम शान्तिः ओम शान्तिः ओम शान्तिः। ल अब हजुरले हेऱ्यो अबेरले त्यो पाँचवटा शिलालाई बत्तिया पार्ला उता छुट्टै। हरि ओम महा मंगलम भगवान विष्णु मंगलम पाँचवटा मंगलम भगवान विष्णु मंगलम गरुडध्वजः मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। ओम श्री कृष्णाय वासुदेवाय हरे श्री कृष्णाय वासुदेवाय।
ललितपुर महानगरपालिका, भरतपुर महानगरपालिका, त्यसपछि चाहिँ
ललितपुर कहिले बस्नु? त्यो हाम्रो गणेश दाइ
गणेश पछाडि।
ललितपुर सर बस्नुभयो?
अनि बुटोल पनि बस्नु?
बुटोल पनि पहिलो पोस्टिङ नै बुटोल सचिव पछि नारायण थिए सामान्य सचिव नाम छ, म गर्दैन अब त पालिका अति भयो भनेर
काम गर्नलाई फेरि उहाँले मलाई गरेर उहाँले
ब्राह्मणो ब्रह्मवचसि जायता महाराष्ट्रे राजन्यः सूरैकभ्यो दिव्याधीमः जायतां लोके
एकजनाले फल दिनु।
ल म्याडमहरू सरस्वती म्याडम, यो लड्डुहरू यो प्रसादहरू यसो सबैलाई हुने गरी चाहिँ दिनु पर्यो।
हामी एकदम भाग्यमानी होइन सर।
सारङकोट, सहबाट सारङ्गी, सहबाट सारङकोट,
सारङकोट, सारङनाथ, सारङ्गी पार्क सबै मिलेर
हजुर
यता प्रसाद मानि गइदिने केटा रहेछ खानु।
पालिकाको 67औं स्थापना दिवसको अवसरमा आयोजित सारङ्गी पार्क शिलान्यास कार्यक्रम पोखरा 18 देउरालीमा हामी जम्मा भएका छौँ। आज मिति 2082 9 महिना 2 गतेका दिन यो कार्यक्रमको आधिकारिक अध्यक्षता ग्रहण गरिदिनको लागि म पोखरा महानगरपालिका वडा नम्बर 18 का यसै वडाका अध्यक्ष शिवप्रसाद तिमिल्सिनाज्यूलाई अध्यक्षको आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी यो हाम्रो शिलान्यास कार्यक्रम सारङ्गी पार्क शिलान्यास कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म पोखरा महानगरपालिकाका प्रमुख आदरणीय धनराज आचार्यज्यूलाई विशेष अनुरोध गर्दछु। सँगसँगै हाम्रो सामु पोखरा महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्याल सर हुनुहुन्छ। सरलाई म विशेष अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्छु। त्यसै गरेर हाम्रो पूर्व प्रमुख प्रशासकीय अधिकृत ज्यूहरू दुवै यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरेर सरले पोर्टफोलियोको पनि कुरा गर्नु।
पोखराको चाहिँ कला संस्कृतिलाई समेट्ने प्रतिमाको रूपमा सारङ्गी पार्क थिम पार्कको रूपमा यसलाई निर्माण गर्न लागेका छौँ र चाहिँ यो यही चालु आबोमा हामी ज्येष्ठ मसान्तभित्र सक्ने चाहिँ लक्ष्य लिएका छौँ र यसमा चाहिँ हामीले समेट्ने कुराहरू यसको सारङ्गीको प्रतिमा, यसमा रहने घेराबार, यसमा चाहिँ यसलाई यो क्षेत्रलाई ब्युटिफिकेसनका कुरा सहितलाई चाहिँ समावेश गरेर गरिनेछ र यो अन्तिम रूप चाहिँ स्थानीय हजुरहरूसँग चाहिँ सहकार्यमा यसलाई अन्तिम रूप दिइनेछ।
र यसमा भएको सारङ्गीको म थोरै जानकारी राख्न चाहन्छु। यो सारङ्गी चाहिँ करिब 25 फिट अग्लो हुनेछ र यो फाइबरको हुनेछ र यो करिब 200 केजीको हुनेछ र यो कलात्मक 2000 केजीको हुनेछ। यो कलात्मक रूपमा चाहिँ राखिनेछ। यो हामीले चाहिँ काठे कलरको हुनेछ। यो हामीले प्रतिमा त्यहाँ अगाडि पनि देखाएका छौँ र चाहिँ यो कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई पोखरा महानगरपालिकाको तर्फदेखि चाहिँ स्वागत गर्दै र यो समयको लागि चाहिँ आभार व्यक्त गर्दै मेरो छोटो मन्तव्य व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद विमल सरलाई। अब हामी कार्यक्रम करिब अन्त्यतिर आइसकेका।
धन्यवाद सर। आज हामी अलि पृथक खालको कार्यक्रममा छौँ। पोखरा महानगरपालिकाको 67औं स्थापना दिवसका सन्दर्भमा धेरै कार्यक्रमहरू थिए, तीमध्येको एउटा सारङ्गी पार्कको शिलान्यास कार्यक्रम थियो। आज त्यो कार्यक्रमको शिलान्यासको क्रममा छु। शिलान्यास समारोहका अध्यक्ष यस वडाका वडा अध्यक्ष सर। संयोगले आज हामीले तीनजना हाम्रा वर्तमान र निवर्तमान पूर्व तीनजना प्रमुख प्रशासकीय अधिकृतहरूलाई पाएका छौँ। वर्तमान प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्याल सर, त्यसरी नै हाम्रो पोखरा महानगरपालिकाको पूर्व प्रमुख प्रशासकीय अधिकृत अहिले बागमती प्रदेशको नीति योजना आयोगको सचिव वीरेन्द्र भारती सर, भर्खरै केही महिना अगाडि मात्रै निवृत्त हुनुभएको हाम्रो निवर्तमान प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाई सर, सबै महाशाखाका प्रमुखहरू, यो वडाका जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाको साथीहरू, हाम्रो प्राविधिक मित्रहरू सबैलाई हार्दिक सम्मान र अभिवादन छ। यो हामीले 3 वर्ष अगाडि एउटा कम्पिटिसन गरेका थियौँ। पोखरालाई के भनेर चिन्ने? माछापुच्छ्रे भनेर चिन्ने, फेवाताल भनेर चिन्ने, भीमढुङ्गा भनेर चिन्ने, बटरफ्लाई म्युजियम भनेर चिन्ने, इन्टरनेसनल माउन्टेन म्युजियम भनेर चिन्ने, डेभिड फल भनेर चिन्ने, पोखरालाई चिन्ने धेरै चिज भए। तपाईँ अक्सफोर्ड युनिभर्सिटी जानुभयो भने पनि एउटा बिम्ब छ, पेरिस जानुभयो भने पनि एफिल टावर भन्नुहुन्छ, काठमाडौँलाई पनि के भन्दा धरहरा भनिन्छ। यस्तै एउटा थिममा चिन्ने कुरा बनाउने भने पोखरा के हुनसक्छ भनेर कम्पिटिसन गराएका थिए। देश विदेशका सारा मान्छेहरू त्यसमा भाग लिएका थिए। कतिपय सुरुमै क्राइटेरिया नपुगेर गए र पछि त्यो कम्पिटिसनमा फाइनल्ली पोखरा कुरा यहीँ गर्ने कुरा भयो। त्यो मूर्ति त बनेरै आउने भएको हुनाले चाहिँ एकैचोटि तयार भएर आउँछ, समय पनि धेरै लाग्दैन। त्यसो हुँदाखेरि त्यसको पनि आयु 50 वर्ष हुँदो रहेछ। त्यसो हुँदा त्यसपछि त्यसलाई फेरि रङ लगाउने आदि कुरा गर्नुहुन्छ। 50 वर्ष भनेको हामी यहाँ भएकाको 80%को अर्कै जुनी हो। सबैजना भन्नु भने यत्रो यहाँ त्यसपछि उहाँहरूलाई जिम्मा लाउने त्यसपछि होइन। यति कुरा गर्दै आज यो अब 10 बजे हाम्रो र्याली सुरु हुने हो। हामी यहाँ 9:15 भइसक्यौँ, ड्रेस चेन्ज गर्नु छ होइन, खाना पनि खानु पऱ्यो। त्यसो भएर चाहिँ अब यहाँ रमाइलो थियो, अलि धेरै कुराहरू पनि गर्नुहुन्थ्यो, समयले पर्मिट गरेन। गुरु लगायत सबै बिहानको समयमा समय दिएर आउनुभयो। हजुरहरू सबैलाई धेरै धन्यवाद। खास गरी मुख्य धन्यवाद हाम्रा दुईजना पूर्व हाकिम साहबहरूलाई पनि, सँगै तीनजना हाकिम साहब सँगै राखेर एउटा महानगरपालिकाको कार्यक्रममा हुँदै हुँदैन काहीँ पनि भयो आज। यो संयोग हो। दिउँसो अरू थुप्रै हाम्रो पूर्व प्रमुख प्रशासनिक अधिकृतहरू, पूर्व जनप्रतिनिधिहरू, मितेरी सहरका साथीहरू, अरू थुप्रै नगरपालिकाका साथीहरू सबै आउँदै हुनुहुन्छ। यो पुनर्मिलन पनि हो होइन। पहिलोचोटि 67औं स्थापना दिवस मनाउँदैछौँ हामीले। हजुरहरू सबै चाहिँ अब चिप्लोढुङ्गा हुँदै सभागृहमा जाउँ भन्दै म यो कार्यक्रममा अब सबैलाई फेरि धन्यवाद दिन्छु।
लोगोमा सारङ्गी छ।
हजुर, लोगोमा सारङ्गी छ।
महानगरपालिकाको Thank you.
हुन्छ, धेरै धेरै धन्यवाद आजको यस शिलान्यास कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। तसर्थ यो गरिमामय उपस्थितिलाई सधन्यवाद आफ्ना भनाइसहित विधिवत सारङ्गी पार्कको शिलान्यास
कार्यक्रम सञ्चालक आजको यो महत्त्वपूर्ण कार्यक्रमको प्रमुख अतिथि पोखरा महानगरपालिकाका श्रद्धेय नगर प्रमुख पोखरा महानगरपालिकाका कार्यकारी प्रमुख
अब आजको कार्यक्रम शिलान्यास कार्यक्रम भ्याइएको छ है त साथी हो।